सत्यम परम धीमहि श्री कृष्णले भन्नुभएको छ, सत्य नै सबभन्दा सत्य धन हो। र आज यो प्रसारण जयगाउँ भोइस न्युजमा हजुरहरूले हेर्नुहुँदैछ। यो सप्ताह महापुराण भानुभक्त समाजद्वारा आयोजित भानुभक्त शिव मन्दिर, कामतेश्वर शिव मन्दिर भानुभक्त टोलबाट निक्लिएको यो कलश यात्रा अग्रसेन रोड हुँदै जयगाउँ परिक्रमा गर्नेछ। अहिले यस प्रसारण हजुरहरूले जयगाउँ भोइस न्युजमा भुटान गेट परिसरबाट हेर्दै हुनुहुन्छ। र भक्तजनहरू कलश लिएर पुरा जयगाउँ परिक्रमा गरिरहेको दृश्य हजुरहरू समक्ष साझा गरिरहेका छौँ। र भक्तजनहरूको हुजुम लावा लस्कर हजुरहरूले देख्नु सक्नुहुँदैछ। र यो सप्ताह महापुराण आज 7 तारिकदेखि लिएर 13 तारिकसम्म भानुभक्त टोल न्यू सुभाषपल्ली कामदेश्वर शिव मन्दिर छेउमा हुनेछ। र यो कार्यक्रम, यो भागवत सप्ताह महापुराण बिहान 6:30 बजेदेखि 10:30 बजेसम्म पूजापाठ पूजा अर्चना गरिनेछ भने बेलुकी 6:30 बजेदेखि प्रवचन, भजन, नृत्य र भजन नृत्यहरू, ज्ञानमालाको कार्यक्रम र हजुरहरूले यस महापुराणमा सहभागी भएर भगवानको प्रवचन सुन्नु सक्नुहुनेछ। भगवान भन्नुहुन्छ, प्रवचन सुन्नाले मात्र पनि हाम्रो मन हल्का हुन्छ, शान्ति हुन्छ। र हजुरहरूलाई यस सप्ताह पुराणमा भानुभक्त समाज हजुरहरूलाई नम्र निवेदन गर्दछ। र यहाँ भण्डाराको पनि प्रबन्ध मिलाइएको छ। भण्डारा डेली दिनहुँ 3 बजेदेखि भण्डारा चल्नेछ र हजुरहरूले आएर यस भजनको, यस प्रवचनको लुत्फ उठाउन सक्नुहुनेछ। हाम्रो कथावाचक नेत्र गुरागाईज्यू, उहाँले नेपालीमा, हिन्दीमा र अन्य भाषामा पनि प्रवचनहरू सुनाउने हामी हजुरहरूलाई बताउन चाहन्छौँ। र यो सप्ताह महापुराण को आयोजक भानुभक्त समाजद्वारा आयोजित यस सप्ताह पुराणमा हजुरहरू सम्पूर्ण जयगाउँवासीलाई हामी निमन्त्रणा दिनेछौँ। र यहाँ हाम्रा भक्तजनहरू भजनमा मग्न हुँदै नृत्यहरू गर्दै हिँडिरहेको हजुरहरू समक्ष साझा गरेको छौँ। अहिले यो कलश यात्रा जयगाउँ थाना परिसरसम्म आइपुगेको हजुरहरूलाई बताउन चाहन्छौँ। र हाम्रो यस समाजका सम्पूर्ण सदस्यहरू यस कलश यात्रामा सहभागी भएर भगवान श्रीकृष्णको आशीर्वाद। र अहिले हामी थाना छौँ काली मन्दिर स्थित आइपुगेका छौँ। यहाँ पनि हामी पुस्तकको, भागवत पुस्तकको दर्शन गराएर फेरि हामी अगाडि बढ्नेछौँ। र यहाँ काली मन्दिरको दर्शन पनि हजुरहरूले गर्नुहोस्। भगवान काली माले हजुरहरूको जीवनमा सुख, शान्ति र समृद्धि बनाइराखोस् भन्दै हजुरहरूलाई यही कामना गर्दछौँ। भगवान श्री कृष्णको वाणी वचन तपाईहरूले सुन्नको निम्ति कामदेश्वर शिव मन्दिर न्यू सुभाषपल्ली जयगाउँमा आएर यस भजन नृत्यको लुत्फ हजुरले उठाउन सक्नुहुन्छ। अहिले हामी समक्ष जोड्नु हुँदैछ हाम्रा सचिव श्रीमान सुरज रोकाज्यू। सुरज रोकाज्यू, यो आजको यस पुराणको बारेमा कुछ संक्षिप्तमा जानकारी राखिदिनु होला।
सबैभन्दा पहिला जयगाउँ भोइसलाई म धन्यवाद दिन चाहन्छु र स्वागत पनि गर्न चाहन्छु। आज 7 अप्रेल 2025 देखि लिएर 13 अप्रेल 2025 सम्म भानुभक्त समाजको तत्त्वावधानमा हामीले यो साप्ताहिक पुराण यहाँ सम्पन्न गर्न गइरहेको छौँ। समस्त जयगाउँवासी श्रद्धालु महानुभावहरूलाई यस समारोहमा उपस्थित भएर कथाको श्रवण गरी आफ्नो जीवनलाई धन्य तुल्याउनु होला भन्ने हामी आह्वान जनाउँदै, विशेष गरी पितृ उद्धारको निम्ति र शान्ति प्रियको निम्ति यो हामीले कार्यक्रमहरू यो पूजा 7 दिनको गर्न गइरहेको छौँ। भागवत पुराण र सबै सबै जयगाउँवासीलाई हामी अनुरोध गर्छौँ, तपाईँहरू पनि आइदिनुहोस्। आएर हाम्रो यो सारा समारोहमा सामेल भएर कथाको श्रवण गरी आफ्नो जीवनलाई धन्य तुल्याउनु होला भन्ने म सबैलाई आग्रह अनि अनुरोध गर्दछु। भानुभक्त समाज हजुर,
सचिवज्यू, यो पुराण कहिलेदेखि कहिलेसम्म चल्नेछ यसको विषयमा पनि,
यो पुराण आज 7 तारिक अप्रेल 2025 देखि लिएर आउँदो 13 अप्रेल 2025 सम्म सम्पन्न हुनेछ र हजुरहरू सबैलाई यस समारोहमा उपस्थित भइदिनु होला।
र कथावाचकहरू तपाईँहरूले कहाँबाट ल्याउनु हुँदैछ,
हाम्रो यस कथावाचक हाम्रा मन्दिर कामदेश्वर शिवालय मन्दिरका गुरुजी नेपाल आचार्यज्यूको सानिध्यमा साथै हाम्रो विशेष कथा वाचक हुनुहुन्छ वीरपाडाबाट श्री गुरुगाई गुरुजी आचार्य हुनुहुन्छ। उहाँले आफ्नो मुखारबिन्दबाट सम्पूर्ण भक्त श्रद्धालुहरूलाई आफ्नो कथावाचक गरेर धन्य तुल्याउनेछ।
र जति पनि भक्तजनहरू यस सप्ताह महापुराणमा जो समावेश हुनुभएको छ उहाँहरूको निम्ति केही भोजनको परिबन्धहरू पनि मिलाउनु भएको छ या के कसो हो त्यसको बारेमा पनि संक्षिप्तमा।
यो अवश्य हो र जति पनि हाम्रो भक्त प्रेमी श्रद्धालु महानुभावहरू हुनुहुन्छ, यो कलश यात्राको पछि हामी हाम्रो पण्डालमा गएर जति पनि भक्त श्रद्धालुहरूको निम्ति यसपालि प्रत्येक श्रद्धालुहरूले नै आफ्नो योगदान दिएर भोजन भण्डाराको व्यवस्था गरिएको छ र प्रत्येक दिन भण्डाराको व्यवस्था हुनेछ। र आजको भण्डारा हाम्रा भानुभक्त समाजकै महानुभाव श्रीमती मिना छेत्री अनि पुनम छेत्रीज्यूको परिवारहरूद्वारा गरिँदैछ र म उहाँलाई पनि हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु।
धेरै धेरै धन्यवाद छ हाम्रा सचिव श्रीमान सुरज रोकाज्यूलाई। र यहाँ हुनुहुन्छ हाम्रा गुरुवर योगेश कोइरालाज्यू, र उहाँहरू पनि हामी एक दुई शब्द सुन्नेछौँ। आजको यस भागवत महापुराणको बारेमा संक्षिप्तमा दुई शब्दमा राखिदिनु होला भन्ने म अनुरोध गर्न चाहन्छु।
राधे राधे सबै भक्तवृन्दमा हजुरहरूले यो भानुभक्त समाजमा हामीहरूले धेरै धेरै महिनादेखि हामीहरूले यो दुःख गरेर कष्ट गरेर एक एक पैसा पोल्टाबाट झिकेर हजुरले दान दिनुभएको पुराणले नै यो पुराण लागेको हो। हजुरहरूले एक एक पैसा सहयोग गर्नुभएकोले यो पुराण लागेको हो। हजुरहरू जत्रा जत्राबाट यो हेरिराख्नु भएको छ, हजुरहरूले जताबाट पनि यो भिडियो मार्फत अथवा कहीँबाट पनि हेरिराख्नु भएको छ भने हजुरहरू अवश्य यो भानुभक्त टोलको जयगाउँ भानुभक्त टोलको भागवत महापुराणमा अवश्य पाल्नुहोला। यहाँ पूज्यवर गुरुदेव नेत्र गुरुगाई साथसाथै र राजु नेपालजी गुरुदेव यहाँ दुवै व्यासहरूको मुखारविन्दबाट हजुरहरूले कथा श्रवण इत्यादि र सुदीप तामाङ उहाँ हुनुहुन्छ सङ्गीतकारमा, सबै यहाँ राम्रो राम्रो टोली आएर हजुरहरूलाई भागवत श्रवण गराइरहेका छन्। हजुरहरू अवश्य यसको लाभ लिन नभुल्नुहोला। हजुरहरू जहाँ पनि हुनुहुन्छ अवश्य आउनुहोला।
धेरै धेरै धन्यवाद छ यो गुरुवर योगेश कोइरालाज्यूलाई। र यो सप्ताह महायज्ञ श्रीमद् भागवत सप्ताह परायण ज्ञान महायज्ञ आज 7 तारिकदेखि सुरु भएर 13 तारिकसम्म चल्नेछ। र यहाँ अघि हाम्रा साई समितिका दिदीबहिनीहरूले कृष्ण भजन गाएर यसलाई सुनमा सुगन्ध थप्ने काम गर्नुभएको छ। र यहाँ हाम्रा भानुभक्त समाजका सम्पूर्ण सदस्य र हामीलाई साथ दिनुहुने जति पनि हाम्रा ग्रामवासीहरूलाई पनि भानुभक्त समाज आन्तरिक हृदयबाट कोटि कोटि प्रणाम र धन्यवाद दिन चाहन्छौँ। र यस कलश यात्रामा सरिक हुने सम्पूर्ण दिदीबहिनी आमाहरूलाई श्रीकृष्ण भगवानको आशीर्वाद सदैव बनिरहोस् भन्ने हामी जयगाउँ भोइसको तर्फबाट पनि सम्पूर्ण श्रद्धालुहरूलाई राधे राधे, जय श्री कृष्ण। यस्तै भिडियोहरू हेर्नुको निम्ति बनिरहनुहोला जयगाउँ भोइस न्युजमा। यहाँ भक्तजनहरू फेरि नेपाली काली मन्दिरमा पुस्तक दर्शनको निम्ति केही बेरको निम्ति रोकिएको छ र यहाँ जय श्री राम, जय श्री कृष्णको झन्डाहरू लिएर मानिसहरू बजार परिक्रमा गरिरहेको हजुरहरूले प्रत्यक्ष रूपमा देख्न सक्नुहुनेछ।